फागुन 21 गतेको मतदानले देशको नेपाली राजनीतिमा ठूलो परिवर्तनको सङ्केत दिएको छ। हालसम्म सार्वजनिक मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रत्याशित सफलता हासिल गरेको छ। विशेष गरी काठमाडौँ उपत्यका तिनै जिल्लामा रासपाले क्लिन स्वीप नै गरेको छ। दशकौंदेखि नेपाली राजनीतिमा प्रभाव जमाउँदै आएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीले भने यसपटक नराम्ररी पराजित भएका छन्। यो परिणाम केवल नयाँ दलप्रतिको समर्थन मात्र होइन, पुराना दलहरूप्रति बढ्दो असन्तुष्टि र आक्रोशको अभिव्यक्ति पनि हो।
हाम्रो अपेक्षा भनेको त यही त हो नि, भ्रष्टाचारको चाहिँ पुरै अन्त्य हुनु पर्यो भन्ने एउटा मेन मूल मन्त्र यही हो। र अर्को भनेको यो जति पनि उद्योग धन्दा कल कारखानाहरू छ, मेन अर्थतन्त्रको जग भनेकै उद्योग धन्दा कल कारखाना हो। यसलाई फेरि एक फेर सुचारू गर्नु पर्यो। अनि नेपाललाई चाहिँ यो चाहिँ विश्वको यो आध्यात्मिक केन्द्र भएको कारणले विश्वभरि ज्ञान फैलाउने चाहिँ नेपालबाट सुरु गर्नु पर्यो। अनि पर्यटन विकास त अब त्यो भएपछि यसै पनि पर्यटन विकास भइहाल्छ। अनि यो भद्रगोल छ नि, जति पनि भद्रगोल, जहाँ पनि 1 करोड बजेट, 2 करोड बजेट, 5 करोड बजेट, 7 करोड बजेट छ, यो अनियमितता, अलि आधी काम हुन्छ, अपुरो काम हुन्छ, अनि त्यसलाई पुरा गर्ने नाममा फेरि भोट माग्छ। त्यो प्रवृत्ति चाहिँ अन्त्य हुनु पर्यो।
अब आउने नयाँ सरकारले राम्रो काम गरोस् हैन। पहिलाको सरकार नराम्रो भएर वर्षौँदेखि हाम्रो श्रीमानहरू बाहिरै हुनुहुन्छ। हामी धेरै वर्ष भयो बिछोड भएर बस्नु परेको, नेपालमा राम्रो काम नभएर। अब त्यस्तो नहोस्। अब आउने मेरो बच्चाहरूले चाहिँ अब आउने दिनहरूमा नेपालमै केही गरेर बसुन्, नेपालमै रोजगारी होस् भन्न चाहन्छु।
सबैभन्दा सुशासन कायम हुनु पर्यो, हाम्रो भनाइ नै त्यही हो। उहाँहरूको अब उसमा हेरिसक्यौँ हामीले होइन, सुशासन कायम हुनु पर्यो सबैभन्दा, त्यही हो हाम्रो सुशासन कायम हुनु पर्यो क्या सबैभन्दा पहिला होइन। जितअनुसार उहाँको सुशासन हेरौँ। अझ अब बहुमत आएको थिएन पहिला होइन, अहिले अब बहुमत आएपछि भन्नुहुन्थ्यो पहिला बहुमत आएन, हामीले काम गर्न पाएनौँ, के गर्न पाएनौँ भन्नुहुन्थ्यो। अब हेरौँ, अब उहाँहरूको बहुमत छ, दुई तिहाई पुग्ला, त्यही अनुसारले हामीले अब हेर्नु पाउनु पर्छ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले देशभर नागरिकमा बढ्दो निराशा र भ्रष्ट नेतृत्व विरुद्धको असन्तुष्टि उजागर गरेको थियो। सोही आन्दोलनको पृष्ठभूमिमा गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21मा निर्वाचन सम्पन्न गराएको हो। हालसम्मको मतगणनाले देशभर नयाँ राजनीतिक धार स्थापित हुने करिब निश्चित देखिएको छ। मतदाताहरूले अब भने सरकारबाट पारदर्शिता, सुशासन र वास्तविक परिवर्तनको अपेक्षा गरेका छन्।
नयाँ सरकारले चाहिँ नयाँ विकास गर्नुपऱ्यो, नयाँ काम गर्नुपऱ्यो, पुराना नेताहरूको जस्तो भ्रष्टाचारी नगरोस् है, त्यही भन्न चाहन्छु म चाहिँ।
विशेष गरी यो जेनजी आन्दोलनबाट भएको यो सरकारले निष्पक्ष चुनाव गराएको भन्ने लागेको छ। म सर्वप्रथम त सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिँदै अब नयाँ बन्ने सरकारले चाहिँ विदेशमा भएको युवाहरूलाई नेपालमा ल्याएर स्वरोजगार दिने, बन्द भएको कल कारखाना खोल्ने, यो के अरे सुशासनको यात्राहरूमा राम्रोसँग तय गरोस् भन्ने सरकारसँग चाहिँ विशेष आग्रह छ। विशेष एकै नम्बरमा पर्ने भन्छ विदेशमा रहेको नेपाली जनता युवाहरूलाई चाहिँ नेपालमै ल्याएर स्वरोजगार दियोस् भन्ने एकदम बढी आशा राखेको छु।
मैले यो पछिल्लो परिणामको मतको परिणामको हिसाबले चाहिँ मैले चाहिँ के लिएको छ भने अहिले जति पनि हाम्रो करप्टेड अहिले हाम्रो नेपालमा धेरै करप्टेड भएको कारणले हाम्रो जेनजी भाइ बहिनीहरूले उठाएको कुराहरूमा चाहिँ हामी चाहिँ एकदम उत्साहित भएको छौँ। त्यस कारणले हामी देश चाहिँ यस्तो ठाउँमा पुगिसक्यो कि यस्तो भड्खालोमा पुगिसक्यो। त्यो कारणले हाम्रो सानसाना भाइहरूले सुद्धा यसरी करप्टेडको आवाज उठाउँदाखेरि हाम्रो सानसाना भाइ बहिनीहरूलाई पनि यो जुन पुरानो दल अथवा उहाँहरूको के अरे अहमता हिसाबले उहाँहरूले चाहिँ हाम्रो पुरानो सानसानो भाइ बहिनीहरूलाई ताकी ताकी गोली हानेर मार्नुभयो। अनि हामीलाई चाहिँ यस्तो दुःख लाग्यो, अहिले यस्तो दुःख लागेको छ कि त्यो सानसानो भाइ बहिनीको आमा बुवाहरू रोएको हिसाबले पनि हामीलाई चाहिँ अब यो देशमा चाहिँ आमूल परिवर्तन हुनुपर्यो। यो देशमा आमूल परिवर्तन हुनुपर्यो। त्यो आमूल परिवर्तनमा चाहिँ हाम्रो देश चाहिँ अब करप्टेडतिर नगइकन देश कसरी बन्छ, कताबाट बनिन्छ भन्ने हिसाबले अहिले जुन आउने पुस्ता, अहिले आउने पुस्ता आउने हाम्रो सरकार चलाउनेहरूले चाहिँ त्यो एउटा कुरा सोधिदिनु पऱ्यो कि अब चाहिँ यो करप्टेडतिर लाग्ने होइन कि करप्टेड भएकोलाई चाहिँ करप्टेड भएको त्यहाँ घुस खाएर बसिरहेको, त्यहाँ सम्पत्ति जोडेर कुन ठाउँमा कोचिराखेको त्यो चिज चाहिँ ल्याउनु पर्ने अवस्था भएको छ। अहिले हाम्रो जुन निर्वाचित भएर आएको जोसुकै भए पनि उहाँहरूले चाहिँ अब त्यसलाई चाहिँ जुन तरिकाले त्यो ल्याउनु पर्ने हो, कुन कानुन लगाएर ल्याउनु पर्ने हो, कता कानुन लगाएर ल्याउनु पर्ने हो, त्यो लगाएर ल्याएर यो देश बनाउनु पर्छ। हामीलाई चाहिँ यही भएको छ। मेरो पनि छोरा बुहारी विदेशमा छ। अहिले हाम्रो नेपालमै रोजगारी भएको भए त मेरो छोराछोरी पनि यहीँ काम गरेर बस्थ्यो होला। तर मलाई चाहिँ यस्तो छ कि हामीलाई दुःख लागेको छ, मेरो छोराछोरीहरू बाहिर छ, म र मेरो बुढी मात्रै घरमा छ अहिले। हामीहरूले खाँदाखेरि पनि छोरा बुहारीहरूलाई सम्झेर खानुपर्ने हुन्छ। मेरो छोराछोरी पनि यहीँ हो भएको भएदेखि मैले यो के अरे आनन्दले हामी रमाइलो गरेर खान्थेँ होला भन्ने एउटा मनमा लागेको थियो नि त। त्यस कारणले मलाई एकदम दुःख लागेको छ, त्यो यही नै भन्न चाहन्छु।
यसपटकको निर्वाचनलाई धेरैले पुरानो र नयाँ दल वा पुस्ता बीचको प्रतिस्पर्धाका रूपमा पनि हेरिरहेका छन्। हालसम्मको परिणामले भने एउटा सन्देश स्पष्ट दिएको छ कि जनताले परिवर्तन चाहेका छन्। परिवर्तनको यही अपेक्षाबीच आगामी सरकारको नीति र काम कारबाही कसरी अगाडि बढ्छ भन्नेतर्फ सर्वाधिक चासो पनि बढेको छ।